यो कटेर पनि भत्किन लागेछ।
कटेर त भत्किन लाग्छ, त्यसलाई कति बनाउने हो पैसा। पानी काठ ल्याएर कमा कान्छा नानीले ल्याइदिने हो, त्यही पनि मैले ल्याइनँ, उहाँले कहाँबाट ल्याइदिने हो ल्याएर लाएको। पोहोर पर 3 वर्ष भयो, अहिले त जम्मै चोएर मुसाले काटेर जम्मै जलधरेर आएर भित्र घाँस रुँध्यो। अहिले यो कटेर छाउनलाई टिन महका छन् अरे र कति कति भन्ने हुन्।
कटेर छाउनलाई टिन चाहियो छ।
चाहियो छ कटेर छाउनलाई टिन खोज्ने, त्यसलाई ती 6वटा पाता ल्याएँ, 14,000मा सिमल ट्यारेर ल्याएर त्यहाँबाट 1 घन्टाको 1200 त आरा लाग्ने त्यो मिसिन चलाउने मान्छेलाई।
ए आमा, अब यो बुढेसकालमा पनि के कटेर छाउन पर्यो, अब भैँसी बेच्नुस् के
हजुर, भैँसी बेचे पनि दाउरो राख्न, घाँस राख्न, बाख्रा पाल्न कटेरो त नभई हुन्न बाबु, परान छन् नि कटेरो नभई हुन्न हुन्न।
हो र?
के उस्तो त्यो कटेरा दाउरा राख्नु पऱ्यो, बाख्रो छ त्यहीँ घाँस राख्न पऱ्यो, त्यस्ता दलना घाँस राखेको छु त्यहाँ घाँस राख्ने ठाउँ भए पर दलना एउटा त त्यो त पाल्ने क्या, त्यो बेचे पनि त्यो त सानो छ, तिनी बाख्रा र त्यसलाई पाल्ने, यो बेच्ने।
यसलाई बेच्ने? आउनुहोस् त, कति आयो यसलाई बेच्ने?
हजुर,
कति पर्छ यो भैँसीलाई बेचेर?
मलाई त थाहा छैन, उही लाने मान्छेलाई हो गर्दी तपुरले भन्नु हो ती, मलाई त यति मैले किनेकी छैन, घरै पालेको पाडी हो।
ज्ञानी रहेछ, कति ज्ञानी रहेछ, हान्दैन है?
हँ, मलाई यताउति जान दिएन कराएर, यताउति गएर हँ हँ गर्छ, यताउति गएर आए पर भुक्छ कराएर,
किन भोक छ?
कराउँछ डुवा डुवाती कराउँछ, पाडी पनि त्यसै गर्छ, राति पनि कराउँछ नबोले पर
ए मेरा कति ज्ञानी रहेछ, कति आनन्दको भैँसी रहेछ, नहान्ने रहेछ कि हान्ने रहेछ हो नि त।
हान्दैन। घरै पालेको पाडी हो, मैले जो पालेको पाडी यहीँ घरै पालेको पाडी हो, यसको आमा बेचेँ, यो घरै पालेको भैँसी हो।
यो
यताउति म जाने होइन पर तादी सुवा दुरेली गएँ पोहोर, त्यहाँ त दिनभरि भैँसी कराएर विपत्तै गऱ्यो भने
हजुर। यसलाई बेच्न पर्यो भने कति पर्छ पैसा?
कुन मलाई त थाहा छैन कति दिने दिने मान्छेले,
हजुर। यो ब्याउनी छ कि नै?
कुन्नी बेउँछै भनेको छु गर, अब 2-4 महिनापछि त्यही मङ्सिरा लगाइरहेको गर,
ए तपाईँलाई हान्दैन, मलाई हान्ने रहेछ।
मलाई त हान्दैन।
आमा, कति वर्ष बिहा गर्नको है हजुरले?
हजुर, मलाई त थाहा भएन बाबु, सानै थिएँ, मलाई यति भयो भने कति भयो कति भयो यति वर्ष भन्ने मलाई थाहा छैन। उहिले बाल्केको कुरा यतिका वर्ष भयो कति
उहिले बालखा बिहा गरिदिएका हुनुहुन्थ्यो।
कोही
तपाईँलाई त केही थाहा थिएन है आमा?
मैले त केही पनि जानेको थिइनँ, सबैले भनेको सुनेर बाटा पनि चिनेको थिइनँ, केही जानेको थिइनँ। अब सबैले अर्काले भने अचल त बाठी भएँ गर, पहिले त म त यति थिइनँ, अचल त धेरै बाठी भएँ गर, म त सबैले अर्काले अर्को थोक भन्छ, अर्काले अर्को, त्यहाँबाट सिकेँ जाने, अचल त बाठी भएँ, त्यो त थाहा थिएन मलाई त।
अचल बा। ए अहिले बाठी हुन ह
अहिले त केही न केही बाठी त भएँ गर, चोरेर लग्ने, चोरेर लग्यो भने गाली गर्न, यस्तो गरेर गाली गर्नुपर्छ यसलाई भनेर भन्ने, त्यहाँबाट बाठी त भएँ त गर, धेरै बाठी भएँ। पहिले पहिले त मैले त केही पनि जानेको थिइनँ, बाटो पनि चिनेको थिइनँ यता उतातिर झर्नु।
है। सानै उमेरमा विवाह गर्नुभयो। विवाह गरेको केही दिनमै, केही समयमै उहाँको श्रीमान बित्नुभयो, छोराछोरी कोही भएन। त्यही केही दिन श्रीमानसँग बिताएको यादमा जिन्दगी बिताएकी पौडेलनी आमा आज पनि त्यही श्रीमानको सम्पत्ति धानेर बसिरहनु भएको छ।
पोहोर त बाख्रो ब्याएर पनि जाति दुःख दिएको, दुध नदिएर, अहिले त खुरुक्क ब्यायो, पाठो र पाठी भयो, दुध खुरु खुरु दिएको छ।
हजुर
पोहोर नदिएर कति दुःख दिएको बाख्रा पाठाले, अहिले त खुरु खुरु दुध दिएको छ। औँसी शनिबार ब्याएको, केही पनि भएको छैन, बाख्रा पाठी दुध खाएको खाइछन्।
हो र?
यति भैँसी ब्याइदिए भए हुन्थ्यो।
घिउ कति राख्न ह?
घिउ त कहाँबाट राखौँ त, भैँसी त 2 वर्ष भयो भैँसी नब्याएका, बिउनी भैँसी अहिले पोहोर ब्याएका 6 महिना काटे, भित्र गएर हेरे पनि हुन्छ, तपाईँलाई मैले बताइदिन्छु, जानुहोस् भित्र। दैलो सबै वारेछ मेरो, कुची साँचा लाउने छैनन्, मुसाले विपत्त गराउँछ, यहाँ बाँदर आउँछ भनेर भित्र गएर आँटी लिप्न पाइएन, दसैँ लिपेको, जहाँ गयो उहीँ पछि पछि जान्थ्यो।
आमालाई यहाँ चाटे ह। हेर्नुहोस् त, यति
म जहाँ जान्छु पछि पछि जाने, जहाँ गए
भैँसी
म ऐ ऐ जाने, भैँसी पछि पछि हँ हँ गर्दै आफै जान्थ्यो नडराइकन।
नडराइकन आफै जान्छ भैँसी।
अनि गएको त हो कर, अहिले त त्यो पाडासित छुट्याउन नसकेर तल लगाएँ, त्यहाँबाट त्यो पाडो कता भोलि त म आएको देखेर त मेरो पछि पछि त्यो पाडो कता चर्न लागेछ, सर सर आयो घर, मुरा भैँसी हो।
हेत्तेरी।
त्यही यही चौपारी मुनिको अहिले त पारी गएको छ कर, त्यसैले भैँसी लैदिएको। त्यहाँ त
त्यस्ता ज्ञानी भैँसी हो नि त आमा।
पछि पछि म जहाँ जान्छु उहीँ पछि पछि जाने।
तपाईँ जहाँ गयो त्यहीँ जान्छ हो नि त।
जान्थेँ। यो त के त यो लिएर म हिँडी छैन, ऊ त म जहाँ जान्छु उहीँ जान्छ।
तपाईँलाई भैँसीले माया गर्ने रहेछ के।
अहिले त वर्ष दिन भयो, वर्ष दिनमा बल्ल जुनेली परेर नि ब्याएन, लगाएर नि अस्ति नै बिउनी भैँसी हो। अहिले त छैन हजुर, घिउ पनि छैन। जानुहोस् भित्र, मैले दैलो वारै छ, सबै तालाकुची छैनन्, खुला छन्, गएर तपाईँले हेरे हुन्छ, छैन घिउ मिसी।
ए हाल्ला ल, ठिक छ आमा, ठिक छ। होइन सोधेको आमालाई। आमा 84 गर्ने बेला भयो कि नै?
हजुर भाउ छैन भन्नुहुन्छ कर कुन्नी त्यो
कति भयो? कति भयो?
कुन्नी कति भयो।
थाहा छैन?
अब त्यही 6 सालका असोजी मरेको र त्यही भनेको सुनै छु कर, धुर माइत गएर भाइहरूले त्यसै भनेका हुन् कर, अब मैले त जान्दिनँ।
ए अब 84 गर्ने मन छ कि नै?
बाँचे गर्ने त कर उठेर मरे परेन कर, बाँचे भएर गर्ने के थाहा भयो त अब कसैले केही जान्ने छैन।
बाँचिन्छ आमा।
बाँचे हो कर गर्ने, न मरे मरिहाल्यो आनन्द नै भयो।
घरमा त पानी पनि आएछ त।
पानी आयो मलाई घरै ल्याइदिए पानी, मलाई पैसा पनि ल्याएनन्, केही पनि ल्याएन।
ए अँ, पैसा ल्याउनु दिएनन्, परेन?
पैसा तिर्न परेन, धारा पछिको पैसा दिएनन्, मलाई त ल्याइन, केही पनि दिएनन्, मलाई त दिन परेन।
अरूले त पैसा तिर्छन्।
फ्रीमा दिए पानी, अरूले पैसा त दिएनन्, फ्रीमा पानी दिए।
त्यही त, अरूले पैसा तिर्छन् आमा, तपाईँले चाहिँ पैसा नतिरिकन पानी खान पाउनु भएको छ, धारो भयो होइन?
मलाई पैसा नदिइकन पानी खान दिए। बिजुलीलाई पनि 2-3 फेर मान्छे आए, यसरी दिएका हुन् मलाई भनेर त्यहाँबाट जग्गाको लाल पूर्जा लगेर देखाएँ, तिनी बिजुली उठाउनु ल, त्यहाँबाट पैसा मागेनन् मलाई, बिजुलीको पैसा नमाग्ने भनेर आउँदै फर्किँदै 3-4 फेर आए, ओली अस्ति नै आएर गएका हुन्, त्यहाँबाट गए फर्केर, मेरो त ल्याएनन्।
ल कति राम्रो। ल हो, यस्तै वृद्ध भएका आमाहरूलाई, एक्लो भएका आमाहरूलाई, दिनदुखीहरूलाई यस्तै गरेर मात्रै सहयोग गरिदिनु भयो भने
पहिले पहिले सबै तिरेँ, अचेल मैले तिरी छैन। पहिले पहिले पानीको धारो पनि तिरेँ, यो पानीको पाइप उठाएँ।
अहिले तिर्नु भएन, अहिले पैसा तिर्न पर्दैन पानीको बिजुलीको है।
पानीको केही ल्याएनन्, पानीको पनि ल्याएनन्, बिजुली पनि ल्याएनन्, त्यही बोल फेर्न पऱ्यो कर, नत्र पानीको बिजुलीको मलाई केही पनि ल्याएको छैनन् अचेल त। बाड्की लगाइराखेको थियो यो बा सम्झना गर, परार पनि बाड्की लगाइराखेको थियो र 2-4 दिनपछि आउन कि अस्ति नै पनि घुटु घुटु बाड्की लगाएर राखेको थियो, कसले सम्झ्यो त मलाई यसरी, त्यही मेरो घर आउने बाबुहरूले सम्झाउनु हो कि भनेर भने बाड्की लगाइराखेको थियो जति
मैले त आमा तपाईँलाई जतिखेर सुकी सम्झिरहेको थिएँ, टाइम नभएर आउनु नआएको।
आज पनि बाड्की लगाएको, बिहान पनि हिजो पनि आज पनि भात खाएर सकेपछि बाड्की लगायो।
आमा रासन पानीहरू, रासन चिनी चियापत्तीहरू के छ घरमा?
भात खाएर घरमा त केही पनि छैन, अब बेसाएर खाने त्यही बाख्रा पाठा पारेर बेचेर
छैन घरमा?
छैन, चामल पनि छैनन्। त्यहाँ उहिले तल कमाकाइले दिएको थिइन् अलिकन, यतिकन कोदो लगाएर छोडेको थिएँ, त्यसैको मान्छ
जाम हिँड्नुहोस्, ल्याउन जाम दोकानमा।
भो।
किन?
म त बोक्नु सक्दिनँ, के गरेर जान्छ,
मैले बोकौँला नि त। तपाईँलाई के के चाहिएछ त्यहाँ दोकानमा जाम लिएर आम है, हुन्छ?
मैले त जान्दिनँ बाबु, जे जे गर्नु। चामल त छैनन्, गएर हेर्नुहोस्, केही पनि छैन।
यता यता। हजुर
त्यो मकै पनि तल बेसाइछु, त्यहाँबाट उहीँ सुकाउन भनेर भोलि लगेर पिसाउँला, आज यहीँ छोड्नुहोस् भनेर।
यहाँ घरभित्र केही छैन अहिले,
त्यो मकै यतिकन छन्, चामल सामल हेर्नुहोस् गएर, छैनन्, चामल छैनन्, घिउ पनि छैन, चामल पनि
केही छैन अन्त। जाम हिँड्नुहोस् दोकानमा जाम, चामल लिएर आम, तेल लिएर आम, नुन लिएर आम, दाल लिएर आम।
भो। म त जान्न, म त जान्न भयो।